दर्शक, काठमाडौँ महानगरपालिका स्थानीय सरकार सरकारी कार्यालयले विकास निर्माणलाई मात्रै प्राथमिकता दिएको छैन, आम नागरिकहरूलाई सम्मान पनि गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले विकास निर्माण जनचासोसँग सन्दर्भित विभिन्न कामहरू गर्दै आइरहे पनि आफ्नो क्षेत्रमा रहेका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान पनि गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले 12 भित्र बसोबास गर्नुहुने विभिन्न पेसा र क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरेको छ। यो सम्मानको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले शिक्षित, दक्ष, पेसागत प्राविधिक तथा बुद्धिजीवीहरूलाई सम्मान गरेको छ। समाजको विकास र रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउने स्थानीय स्तरमा रहेका बौद्धिक एवं प्राविधिक जनशक्तिको पहिचान र कदर गर्दै उनीहरूको क्षमतालाई वडाको समृद्धिमा जोड्ने लक्ष्यका साथ विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सम्मानका लागि वडा कार्यालयले सो कार्यक्रम आयोजना गरेको हो। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले भविष्यका कर्णधारहरूलाई राम्रो व्यक्ति चिनेर सम्मान गर्न सिकाउने उद्देश्यले सम्मान कार्यक्रम आयोजना गरेको बताउनुहुँदै अरूलाई कदर गर्दा आफू पनि सम्मानित हुने सन्देश दिनुभएको छ।
विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने भनेको यो भविष्यमा आउने कर्णधारहरूलाई पनि एउटा सिकाउने बाटो, एउटा चाहिँ राम्रो व्यक्तिलाई सम्मान गर्नुपर्छ र आफूलाई पनि सम्मान हुन्छ भन्ने एउटा उद्देश्यको साथ चाहिँ खास गरेको कारण चाहिँ यो पनि हो। किनभने व्यक्तिहरूलाई चाहिँ सम्मान गर्ने हामी आफैमा एउटा चाहिँ सम्मानित हुने हो। किनभने हाम्रो संस्कारमा एउटा चाहिँ सम्मान भनेको शब्द नै त्यो सामानको ठुलो होइन कि त्यो सम्मान शब्द नै ठुलो चिज हो।
वडाभित्र बसोबास गर्ने बुद्धिजीवी, अडिटर, पाइलट, समाजसेवी जस्ता व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा गर्व लागेको र यस्ता व्यक्तिहरूमा भएको ज्ञान, अनुभव र सिपलाई राष्ट्रको समग्र विकासमा प्रभावकारी रूपमा उपयोग गर्नुहुने वडा नम्बर 12 की वडा सदस्य नानीहेरा डङ्गोलले अपेक्षा व्यक्त गर्नुभयो।
शिक्षित बुद्धिजीवीहरू, एकाउन्टेन्ट, अडिटर, पाइलट, प्रधानाध्यापक, राष्ट्रिय अन्तर्राष्ट्रिय तथा समाजसेवीहरूलाई सम्मान गर्नु पाउनु नै हाम्रो गर्वको विषय हो। यहाँहरू ज्ञान र सिपलाई आफूलाई मात्र होइन, सिङ्गो देशलाई पनि देश विकासमा प्रयोग गर्दै जानुहुन्छ भन्ने आशाका साथ उज्जवल भविष्यको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
आज यो कार्यक्रम सफल भएको हजुरहरूको यो धैर्य धारण गरेर आज यो कार्यक्रमलाई जुन हजुरहरूको बहुमूल्य समय दिएर यहाँ बस्नुभएकोमा पनि धेरै धेरै धन्यवाद हाम्रो वडा र हाम्रो तर्फबाट।
कार्यक्रममा वडा नम्बर 12 का वडा सदस्य पुष्परत्न प्रजापतिले विगतदेखि सम्मान गर्दै आएका व्यक्तित्वहरूलाई सम्मानमै सीमित नराखी उहाँहरूसँग निरन्तर सहकार्य मार्फत उहाँहरूको अनुभव र ज्ञानलाई वडाको विकासमा उपयोग गर्ने उद्देश्य रहेको धारणा व्यक्त गर्नुभयो।
हामीले अडिटर चाहिएको हुन्छ, हामीले इन्जिनियर चाहिएको हुन्छ, हामीले डक्टर चाहिएको हुन्छ, हामीले हामीलाई नै चिनिराखेको छैन। यदि घर घरमा यो डायरी हामीले पठाउन सक्यो भने यो डायरीबाट हामीले चाहिँ कमसेकम आफ्नो पढेको खण्डमा इन्जिनियर घर बनाउनु पर्यो भने इन्जिनियरलाई बोलाउनु पर्यो भने आफ्नै वडाको इन्जिनियरलाई किन नराख्ने? यदि डक्टर चाहियो भने आफ्नै वडाको डक्टरलाई किन हामीले नरोज्ने? यसरी नै हरेक विद्याहरूको हुन्छन्, अडिटर भयो, अडिट गर्नुपर्छ, सबैको अफिसहरू हुन्छन्, सबैको कार्यालयमा चाहिँ नि अडिट गर्नुपर्ने हुन्छ। हामीले सकभर चाहिँ नि हाम्रै वडाको चाहिँ नि त्यो अडिटर किन नराख्ने?
विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा वडा नम्बर 12 का वडा सदस्य श्यामकृष्ण खड्की खुसी व्यक्त गर्नुहुन्छ। उहाँले वडावासीबाट आगामी दिनमा निरन्तर माया र साथको अपेक्षा राख्नुहुँदै उहाँहरूको योगदानको सधैँ उच्च कदर गर्दै सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामीले वडाको तर्फबाट तपाईँहरू जस्तो विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गर्न पाउँदा 12 वडा निकै खुसी भएको छ। आगामी दिनहरू तपाईँहरूले पक्कै पनि अझ माया गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस वडाको नाम राख्न तपाईँहरूले दिएको योगदानको हामी उच्च सम्मान गर्न अझ धेरै सहकार गर्न विश्वास दिलाएको छु।
सम्मान कार्यक्रमका संयोजक ज्ञानी बाबु सिंहले वडा कार्यालयको सहयोगमा निरन्तर रूपमा समाजका विभिन्न विशिष्ट र शिक्षित व्यक्तिहरूलाई सम्मान गर्दै आइरहेको जानकारी दिनुभयो।
यस 12 वडाको आयोजनामा 2081 सालदेखि हामीले निरन्तर रूपमा 82 साल र यस वर्ष 83 सालमा पनि जुन बुद्धिजीवीहरू, जुन शिक्षित व्यक्तित्वहरू, जुन किसिमको चाहिँ के छ भने पेसागत प्राविधिज्ञहरूलाई हामीले चाहिँ आज सम्मान गर्न गइरहेका छौँ। यो एउटा हाम्रो खुसीको खबर हो र सम्मान भनेको त्यसै मागेर पाउने कुरो होइन, यो चाहिँ कसैको हक अधिकारको कुरो पनि होइन। यो चाहिँ सम्मान भनेको चाहिँ शब्द नै सम्मान हो। त्यो भएको हुनाले सम्मानित व्यक्तित्वहरूलाई हामीले सम्मान गर्न पाउनु र तपाईँहरूले सम्मान पाउनु पनि एउटा चाहिँ ठुलो कुरा र गर्वको कुरा हो।
कार्यक्रममा सहभागीले यस्ता खालका सम्मान कार्यक्रम आयोजना गरेकोमा खुसी व्यक्त गर्नुहुन्छ।
भविष्यमा आउने सन्ततिहरूलाई पनि यो कार्यक्रम, यस्तै कार्यक्रमहरूले धेरै प्रोत्साहन दिनेछ भन्ने हामीलाई लाग्दछ।
12 वडाको जति पनि सदस्यहरू छन् तिनीहरूको विभिन्न कार्यक्रम भइरहेको हुन्छ हरेक वर्ष, हरेक महिना, हरेक दिन। तापनि हामी जस्तो अस्ताउन लागेको घाम बुढोहरूलाई पनि सम्झेर आजको कार्यक्रममा केही शब्द बोल्न जुन मौका दिनुभयो।
सम्मान कार्यक्रमले समाजलाई सही दिशा निर्देशन गर्न र स्थानीय तहका योजनाहरूलाई प्राविधिक रूपमा सबल बनाउनका लागि सम्मानित व्यक्तित्वहरूले अतुलनीय भूमिका निर्वाह गर्न सक्नुहुनेछ। आफ्ना ओडाभित्र बसोबास गर्ने नागरिकहरूको क्षमता र विज्ञतालाई सम्मान गर्दै आगामी दिनमा पनि ओडाको चौतर्फी विकासका लागि उहाँहरूसँग सहकार्य र समन्वय गर्दै समृद्ध ओडाको विकास गर्ने विश्वास गरिएको छ।